लसुना बोर्डरमा माननीय शम्भु ढकालको निरीक्षण। मिति 2083 साल वैशाख 8 गते माननीय शम्भु ढकालले आज झापा गाउँपालिकाको लसुना बोर्डर क्षेत्रमा अनुगमन गर्दै त्यहाँको आवश्यकताबारे जानकारी लिएका छन्। अनुगमनका क्रममा उनले स्थानीय बासिन्दा तथा सम्बन्धित कर्मचारीसँग भेटघाट गरी समस्या र आवश्यकताबारे जानकारी लिएका थिए। स्थानीयले मुख्य समस्याको विषयमा गुनासो गरेका थिए। त्यसप्रति प्रतिक्रिया दिँदै माननीय शम्भु ढकालले समस्या समाधानका लागि आवश्यक पहल गरिनेछ भन्दै सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएका छन्। अनुगमनपछि सम्बन्धित निकायले छिट्टै सुधारका काम अघि बढाउने जानकारी दिएको छ।
दिँदैन यहाँ। अब त्यतिकै बसिराख्नु के भन्दाखेरि त्यतिकै उहाँहरू सायद बस्नुभयो, परिवार बोल्नुभयो।
छैन कि अब
अब जब छैन केही
त्यो करिब करिब 77 सालसम्म चल्यो। कोभिड टाइम भन्नु
लकडाउन हुँदा चलेको, लकडाउन हुँदा चलेको छ।
लकडाउन
77 सालै छ लकडाउन।
कस्टम चाहिँ होस् त्यो मान्छे कर्मचारी अब पैसा लिन्थ्यो लिँदैन थियो, काट्थ्यो काट्दैन थियो।
अफिसै खोलेर बसेको थियो। अफिसै
थिएन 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 त्यो अब हामी जानेकोसम्म त थिएन। अब खै पहिला के हो के समस्या
अनि अलिक हाम्रो यस क्षेत्रको विकास भनेको अलिकति बाटो जुन छ नि, सुरुङ्गादेखि यो अमरपथ आउँदै गर्दा हराउँछ क्या हाम्रो, कि त यतैबाट सुरु गर्दा राम्रो हुन्थ्यो।
यसै विषय कुरा गरौँ, त्यो पछि गरौँला। त्यो होइन, यहाँ अहिले हामी जो जे लागि आएका छौँ त्यो त कुरा गरौँला न।
होइन, त्यो पनि कुरा राख्नै पर्छ।
स्थानीय तहले कति काम गर्ने, प्रदेशले कति काम गर्ने, केन्द्रको के हो, के गर्नुपर्छ भन्ने कुरा अब गर्ने नै हो, गर्ने हो। तपाईँ हामी मरिसक्दा गरेर मर्ने, यसो चिन्ता नगरौँ। अहिले भन्सारको कुरा गरौँ।
होइन, त्यति त बुझेँ कि यहाँको त त्यति नै मलाई थाहा छ, त्यति नै थाहा छ।
तपाईँले यहाँको अनुभव दिनु न अहिले।
बरु अलिकति उता पहल गर्दाखेरि कस्टम हुँदाखेरि हामीलाई अलिक सहज हुन्छ, दुवैतिर माल सामान ल्याउने, यहाँ भन्सार काट्ने, अनि स्थानीयदेखि व्यापारी सबैलाई सजिलो हुन्छ।
राम्रो सजिलो हुन्छ।
भन्सार काट्ने साथीहरू भाग्दैन उता कस्टमबाट।
तपाईँलाई योभन्दा थप केही जानकारी चाहिन्छ?
त्यही सर, जो भनौँ नि त्यो काकाले त्यही हो, सेम त्यही हो। म त यहीँ बस्छु, मेरो घरै हो।
यहाँ भन्सार भयो भने हामीलाई के फाइदा हुन्छ?
राम्रो हुन्छ त, भन्सार आयो भने राम्रो हुन्छ, सबले काटेर लान्छ, माल लाउनु पाउँछ। उता कस्टम पठाइदिनु राम्रो हुन्छ, सजिलो हुन्छ। अहिले भन्सार छैन, केही छैन।
म तपाईँलाई किन सोधिरहेको?